भर्खरै नेपाल र भारत सीमा सम्बन्धी वार्ता सकियो। यस्ता भए निष्कर्षहरू। महाकाली नदीका तीरबाट भारतले आफ्ना फौज हटाउन छिटै नै सक्ने जनाए।
दर्शकवृन्द नमस्कार। तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईलाई दिने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण अनि खास भिडियो हेरेर जतिसक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। पछिल्लो समय भारत र नेपालबीच सम्बन्ध बिग्रिँदै गर्दा नेपालले निर्माण गरिरहेका बाटा पुलहरू भत्काउने कार्यक्रम भारतले तीव्र रूपमा देखाएको छ। नेपाल भारत जिल्ला स्तरीय सीमा सुरक्षा समन्वय समितिको बैठक बिहिबार सम्पन्न भएको छ। बैठक भारतको झुलाघाटमा सम्पन्न भएको हो। बैठकमा अन्तर्राज्यीय सीमा अपराध र अवैध हात हतियार तथा बन्दोबस्ती ओसार पसार नियन्त्रण सम्बन्धी सूचना आदान प्रदान एवं शान्ति सुव्यवस्था कायम लगायत विविध विषयमा छलफल भएको सबै बैतडी प्रमुख प्रहरी नायक परीक्षक नारायण प्रसाद अधिकारीले जानकारी दिनुभएको छ। पछिल्लो समय नेपाल र भारतबीच नेपालको कालापानी हुँदै मानसरोवर जाने बाटो खनेपछि नेपाल र भारतबीच संवादहीन भएको थियो। संवाद तोडिएपछि पछिल्लो पटक नेपाल र भारतबीच पहिलो पटक वार्ता भएको हो। उनका अनुसार सीमामा हुने आपराधिक नियन्त्रणका लागि दुवै देशले समन्वय गर्न, द्विपक्षीय विपद पूर्व तथा विपदको बेला सूचना आदान प्रदान गर्न, राजस्व चुहावट नियन्त्रण, सीमामा आवतजावत गर्दा हेल्थ डेस्कमा जाँच गर्ने लगायतका विषयमा सहमति भएको छ। पछिल्लो समय नेपाल र भारत बीचको कूटनीतिक सम्बन्धलाई अगाडि बढाउन यस छलफलले विविध रूपमा सहयोग गर्ने पनि विज्ञहरूले सुझाव दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पछिल्लो पटक भेटवार्ता गर्ने कुरा सहमति भएको छ। नेपालको तर्फबाट बैतडीका प्रहरी नायक परीक्षक अधिकारी, सशस्त्र प्रहरी बलका बैतडी प्रमुख गणेश शाह, भन्सार कार्यालयका प्रतिनिधि तथा भारतको तर्फबाट भारतीय सीमा सुरक्षा बलका भाइस कमान्डर आरके राजेश्वरी, भारतीय प्रहरीका प्रतिनिधि तथा भन्सार कार्यालयका विभिन्न गतिहरूसँग सहकार्य भइरहेको बताइएको छ। यसअघि अघिल्लो वर्षको फागुनमा बसेको समन्वय समितिको बैठक हरेक 3-3 महिनामा बैठक बस्ने निर्णय भएको पनि कोरोनाको कहरले एक वर्षपछि बैठक बसेको हो। नेपाल र भारत जिल्ला स्तरीय सीमा सुरक्षा समन्वय समितिको बैठक बिहिबार सम्पन्न भएपछि झुलाघाटमा सम्पन्न बैठकले विभिन्न अध्यादेशहरू ल्याएको छ। उनका अनुसार सीमामा हुने आपराधिक नियन्त्रणका लागि दुवै देशले समन्वय गर्ने, विपद पूर्व र विपदको बेला सूचना आदान प्रदान, राजस्व चुहावटको व्यवस्थापन गर्ने उनले जोड दिनुभएको हो। नयाँ सरकार गठन भएको चर्चा चलिरहेको बेला दुई छिमेकी मुलुक चीन र भारतका राजदूतले कांग्रेस सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेका छन्। नयाँ राजनीतिक घटनाक्रम विकास भएसँगै चीनकी राजदूत हौ याङ्सी र भारतका राजदूत विनय मोहन वाक्त्राले सभापति देउवासँग भेटघाट गरेका हुन्। पछिल्लो समय चीनले नेपाललाई साथ दिँदै गर्दा भारत आत्तिएको भन्ने बुझामा आएको छ। पछिल्लो समय चीनले नेपालको जस्तोसुकै अवस्थामा पनि साथ र दरिलो हात दिँदै आएपछि भारतमा भने हलचल मचिएको हो। सर्वोच्च अदालतले फागुन 11 गते प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय बदर गरेसँगै उनीहरूको सक्रियता बढेको हो। देउवासँग बुढानीलकण्ठमा भएको भेटका क्रममा दुई छिमेकी राजदूतले देशमा विकसित पछिल्लो राजनीतिक घटनाक्रमबारे जानकारी दिएको बताएका छन्। सांसद विघटन गर्न सरकारको कामलाई सर्वोच्चले फागुन 11 गते बदर गरिदिएपछि अहिले कांग्रेस सभापति शेरबहादुर देउवासँग भेटघाट गर्नेहरूको संख्या भने बढेको छ। यसअघि अब सांसदमा गएर सहकार्य गर्नुपर्छ भन्दै पुष्पकमल दाहाल र माधव नेपालले देउवा निवास पुगेका थिए। पछिल्लो समय देउवा र सांसदहरूको मिलेमतोमा नेपाली कांग्रेसको पछि लाग्ने प्रवृत्ति बढेको छ। पछिल्लो समय नेपाल र भारत बीचको सीमान्तर सुरक्षाका लागि हौ याङ्सीको भेटघाट कार्यक्रमले अत्यन्त मात्रामा फाइदाजनक भएको बताइएको छ। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान भने निरन्तर रहिरहनेछ।
दर्शकवृन्द, छिमेकी राष्ट्र भारत र छिमेकी राष्ट्र चीनले पछिल्लो समय नेपालको गहिरिँदो राजनीति, बिग्रदो राजनीतिलाई नजिकैबाट निहाल्ने प्रयास गरिरहेका छन्। छिमेकी राष्ट्र भारत र चीनबाट राजदूतहरू नेपाल आउने र विभिन्न कुरामा सहमति गरेर जाने क्रम बढ्दै गएको छ। पछिल्लो समय चीन र भारतबीच दुईवटा राजदूतहरू नेपाल आएका छन्। दुईवटा राजदूतमध्ये हौ याङसे र भारतका लागि विनय मोहन वात्रा शेरबहादुर देउवासँग भेटघाटका लागि आएको बताइएको छ। सर्वोच्च अदालतले फागुन 11 मा प्रतिनिधि सभा विघटन गरिदिएपछि सरकारले निर्णय गर्ने बदर गरेपछि उनीहरूको सक्रियता भने दिन प्रतिदिन बढ्दै गएको हो। देउवासँग बुढानीलकण्ठमा भएको भेटघाटका क्रममा दुई छिमेकी राजदूतले देशको विकसित पछिल्लो राजनीतिलाई औँलाएका थिए। देशमा भइरहेको विकसित राजनीतिले दुवै देशको अवस्था अत्यन्त गम्भीर हुने पनि बताएका छन्। सांसद विघटन गर्न सरकारले को कदमलाई सर्वोच्चले फागुन 11 गते बदर गरिदिएको हो। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटघाट गर्ने पछिल्लो समय मानिसहरूको घुइँचो नै लागेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अब सांसद विघटन गरेर मात्रै नपुगेर अब प्रधानमन्त्रीको पद नै छोड्नुपर्ने शेरबहादुर देउवाको भनाइ छ। पछिल्लो समय शेरबहादुर देउवाकै साथ चाहिने भन्दै उनले खरो रूपमा टिप्पणी समेत गरेका थिए। सांसद विघटन गर्न सरकारको कदमलाई सर्वोच्चले फागुन 11 गते बदर गरिदिएपछि अहिले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भेटघाट गर्ने र यसअघि सांसदमा गएर सहकार्य गर्नुपर्छ भन्दै पुष्पकमल दाहाल र माधव नेपालले देउवा निवास छोडेका छैनन् भने देउवाको पछि पछि लागेर हिँडिरहेका छन्। पछिल्लो समय चीन र भारतबीच गलवान उपत्यका घाटी बगर क्षेत्रमा सैन्य सामान्यता भएको छ। पछिल्लो समय चीन र भारतबीच गहिरो सम्बन्ध भएको टिप्पणी समेत गर्न थालिएको छ। नेपालका लागि आएकी चिनिया राजदूत हौ याङसीले पनि नेपालको समृद्धि र उत्तर चयनको विषयमा विभिन्न खालका कुराहरूलाई मध्यनजर गर्ने बताएकी हुन्। दर्शकवृन्द, तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा अनि खोज भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न भने नबिर्सिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।